यो रङ उपलब्ध गराउने, यसको निर्माणमा एकदम सहयोग दिने र यो आफूलाई फुर्सद नहुँदा नहुँदै पनि काम व्यवसायमा व्यापारमा व्यस्त हुँदा हुँदै पनि उहाँ उता भनौँ न टाढा टाढा पोखरा आउँदै पुगेर टाढा पुगेर रङ ल्याएर आएर यहाँ भनौँ न रङ उपलब्ध गराइदिने, रङ हटियाबाट यहाँ ल्याइदिने र रङ लगाउनुको लागि मद्दत गर्ने र हाम्रा भाइहरू हुमराज रेग्मी र यस्तै गरेर हाम्रो बद्री रेग्मी र यस्तै गरेर हाम्रो सङ्गीत रेग्मी र यस्तै मन्त्रराज रेग्मी सबै र कृष्ण रेग्मी सबैलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र सबैको सहयोग ठुलो रहेको छ र सबैको सहानुभूति होस्। ल हामीलाई सधैँभरि यिनीहरूले घचघचाउन् नयाँ पिँढीले, ल दाइ यो भएन यो भएन, ल यहाँ यस्तो गरिदिनु पर्यो उस्तो गरिदिनु पर्यो, यो मन्दिर बनाउनु पर्यो भनेर हामी सबैको यसमा चासो जाओस्। यहाँ फोहोर हुँदा पनि हामी सबैले साफ गरौँ, हामी यसमा मद्दत गरौँ, सबैले चासो दिउँ। हाम्रा कुलदेवता हुन् र हाम्रा अधिष्ठात्री देवता कुलदेवता कालिका गौडेल हुन्। हामी कालिका गौडेलमा शरण परेका छौँ र सबै सहयोग गरिदिने। अब हामी सबै चन्दादाता सहयोगदाता यहाँ भएका नभएका र भावनात्मक रूपमा आज टाढा रहेर पनि घर जान पाइन भनेर कुलदेवतालाई सम्झेर बस्नुभएका हाम्रा दाजु रूपप्रसाद दाजु लगायत हाम्रा लोकराज रेग्मी, हेमराज रेग्मी लगायत नन्दराज रेशम टेकराज रेग्मी लगायत हाम्रा सम्पूर्ण रेग्मी परिवारलाई हामी हार्दिक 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 धन्यवाद प्रकट गर्न चाहन्छौँ। हामीले जे सक्यौँ, जस्तो समयले हामीलाई साथ दियो त्यही अनुसार हामीले हाम्रा कुलदेवता कालिका गौडेललाई हामी पूजा गऱ्यौँ। ओम कालिका गौडेलाय नमः। कालिका गौडेलको जय, कालिका गौडेलको जय, कालिका गौडेलको जय, दुर्गा माताको, दुर्गा माताको विजया दशमीको, विजया दशमीको शुभ दीपावलीको जय। ल।
आयु द्रोणसते सूर्यं दशरथे शत्रुक्षयो राघवे ऐश्वर्यं नहुसो गति सपवने मानं च दुर्योधने। ओम जयन्ती माला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सोदा नमस्तुते। जयन्ती माला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सोदा नमस्तुते।
जापानिज बुहारीलाई टिका लागेको छ आज।
यता खिच।
बाटो छोड्दैन।
ऐश्वर्यं नहुसो गति च पवनी मानं च दुर्योधने।
टिका लागेको
क्षमा शिवा धात्री स्वाहा नमस्तुते।
मान्छेले
ल अनि एकजना सँगै बसौँ का।
होइन ठिक छ।
पढ्नु परेन त, आफै पढ्ने हो।
आफै पढ्ने हो।
शिवा
धात्री स्वाहा
हरि हरि।
टक्क मिठो अभिषेक लाग्ने।
भाइले भिनाले लगाइदिनु।
हुन्छ, टक्क मिठो टक्क हेर्ने होइन।
ल कुमार पनि त्यहीँ बस्ने हो। ल जापानिज बुहारीले पनि त्यहीँ बस्छ।
टक्क ए कहाँ टक्क यो
बस्नु।
होइन।
भिडियो नि एउटा फोटो नि। यस्तै लडाएर है हाँसेर बसिरहेको छु।
कस गर्न लागोस्
मन्त्र पढ्नु पर्यो।
जयन्ती माला काली भद्रकाली शिवा धात्री।
हेरिरहेको छ है।
आजबाट खुलाउन जाओस्।
ल हो क्या फोटो।
लोभी।
जमरा शिरमा टक्क निधारमा।
आजबाट यो कति दोस्रो दसैँ हो, लगातार यस्तै भेट्न पाइयो, दसैँ त्यसै गरी टिका लाउन पाइयोस्।
सधैँ भेट्न पाइयो, सधैँ। मेरो पहिलो हो। ल।
ल।
ज्ञानी हुनु, ठुलो हुनु, सँगसँगै लिएर हिँडेस्, फेरि अन्त अन्त ठुलो ठाउँमा लिएर हिँडेस् होइन, ओसाका लिएर हिँडेस्, राम्रोसँग गाडी साडी राम्रोसँग चलास् यताउति, गाडी कुकुरमा यताउति च्यान्तो मजा इमर्जेन्सी शिवरानी तामेनी इपाई मराते
नेपाली
शान्ति आत्मा शान्ति, ज्ञानी हुनु, ठुलो मान्छे बन्नु, तपाईँ भक्ति हुनु। जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्ते। आयु द्रोण सते श्रीम दशते शत्रु क्षय राघव ऐश्वर्यम नौसे गति सपवनी मानन्च दुर्योधने। ज्ञानी हुनु, ठुलो हुनु। अब अहिले ठिकै छ, अहिले चाहिँ डेट गरे पनि अब चाहिँ बिहा। जयन्ती काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्ते। मनले आँटेको ताकेको पुरोस्, भगवान्ले रक्षा गरून्। अब यो जो एप्लाई गर्नुभएको छ छिटोभन्दा छिटो झरेर राम्रोसँग राम्रो कुरा सुन्न पाइयोस्, भगवान्ले रक्षा गरून्। अब हँसिलो खुसिलो हुनुहुन्छ, एकदम राम्रो छ, ठिक छ, रोग कष्ट नलाओस्, भगवान् सधैँ रक्षा गर्नुभएको छ, रक्षा होस्, त्यही हो। ओके
ल।
ल।
भाग्यमानी भए। अब बुवा आमालाई हेला नगरे, अझसम्म गरेका छैनौ, राम्रै छ। हामी त अब गाउँतिर अब उतातिर भइयो के अरे, कहाँ अरे, होइन उहाँ के भन्छ हाम्रो मुस्ताङतिर,
मुस्ताङतिर
मुस्ताङ माथि हिउँ परेको छ।
मुस्ताङमा
हिजो अस्तिबाट हिउँ परेको छ मुस्ताङमा।
मुस्ताङमा हिउँ परिसक्यो।
हो र, हाम्रोमा त परिसक्यो।
ल, धेरै पढेस् भन्दा पढेर भ्याइसकिस् के अरे?
पढ्न
पढ्दैछस्, ए, ल ल ल ल, धेरै पढेस्, राम्रो काम गरेस्। जेठोबालाई हेर्छु मैले भन्थिस् के अरे साना।
अहिले नि हेरिन्छु भनेर।
झिम्काइ झिम्काइ हेरिछ नि।
ल भान्जा बाबुले अहिले खोलेर नहेरे।
हाम्रो कान्छाले चाहिँ खोल्नुहुन्न। ल अब हाम्रो पालो दाइलो दिनु।
आज दसैँ स्पेसल हिमालयन शेर्पामा। साइदको टिका पनि भइसक्यो।
कसलाई भयो नि त नि?
तिमी खाऊ, तिमी पनि खाउने। एउटा के कुर्सी लिएर आऊ, एउटा मुढा लिएर आऊ, अनि त्यहाँ बसेर खाऊ। त्यही कुर्सी लिएर आऊ।
मेरो यहाँ रहेछ एउटा रहेछ, खान्छ।
होइन, चम्चा भन्नु काँटा भयो त्यहाँ पछाडि हो। नभए एउटा चम्चा रहेछ नि।
खाना हामीले भन्दा बढी खाने यहाँ।
ज्ञानी हुनु, ज्ञानी छौ, राम्रो छौ, राम्रो राम्रो कुराहरू सुन्न पाइयोस्। सबै अङ्क सबैको तिमीलाई राम्रो त सबै ज्ञानी गुणी छौ, अनुशासित, कष्ट केही नपरोस्, हिँड्दाखेरि ठेस नलागोस्। भगवान दाहिना हुन्, भगवान दाहिना भइसकेपछि सबै ठिक हुन्छ। रोग कष्ट नलागेपछि, मनमा सन्तोष भइसकेपछि केही नै हुन्न। र माता पितालाई सधैँ सत्कार गरिसकेपछि केही हुन्न। भगवान दाहिना।
कपिराइट होला।
धेरै भाग्यमानी भए। अब बिजनेस लाग्छ, अब यो लाओस्, बालबच्चा सबै आउन्, राम्रो होस्। अब आमा बुवालाई यो के अरे जापान देखाउने व्यवस्था मिलाउनु पर्छ। जे भए पनि, जे जसो भए पनि
सधैँभरि ठुली मम्मी, जेठो बुवा, सबै अङ्कल आन्टीहरू सबै सम्झिराखे सधैँभरि, नबिर्से कसैले।
मामा माइजू त भनिरहेको छौ, तँ भन्नु परेन।
फोन आएकै
छिटो छिटो पढेर एक ठाउँ गएर बस्न पाइयोस् त यो ल।
पैसा ऊ होला के अरे, फलोवर्स र लाइक कमेन्ट। धेरै अक्षर छर्नु भयो नि भोलि।
भोलि सोधिरहन गाह्रो हुन्छ हो। गाह्रो हुन्छ।
हलमा कसले
नि आशीर्वाद दिएको।
केटारीदेखि दिइराखेको यत्रो 17-18 वर्ष 20-22 वर्ष बनाइयो, अघि आशीर्वाद यिनीहरूले दिने।
हात टेकेर नदिनु है आशीर्वाद नि।
टेकेर।
हातमा खेलाए देखेर आशीर्वाद दिइराखेको
यत्रो भइसक्यो होइन।
आफै मनमा नै गाली गर्ने।
भएन।
सधैँ मन भने अङ्कलले।
अङ्कल सधैँ मन
आन्टीले भन्नु न भइहाल्यो।
अङ्कलले मन भन्नुहुन्छ नि।
सम्झेर आएको छौ, त्यही छ ठुलो कुरो।
आन्टीको
मलाई पनि भन्न त केही नै आउँदैन। सबै राम्रो छ, राम्रो होस्, ताकी ताकेको पुगोस्। त्यही हो,
त्यही हो, कपी पेस्ट भने चाहिँ
त्यही
मान्छेलाई पनि त्यही हो।
त्यही एक थाहा हुन्छ है।
हात टच गरे हुन्छ।
हात टच।
गाउँ काट्ने बारी जानु पाइएन।
साथीलाई
सबै बराबर।
दुर्योधनी। ल अब अरू भन्नुहोस् तपाईँले अब।
कान्छे कान्छो छोरो भनेको मान्छे अलिक ध्यान अलिक पढ्नतिर अलि ध्यान दिएछ।
मोबाइल
पछि कुरो छँदैछ, कतै केही केही नलाग दायाँ बायाँ। त्यही त हो, केही राम्रो नराम्रो नसुन्ने इच्छा नै त्यही हो।
ल।
तिहारमाありますので。
交代でやったらみんなぐるぐる回ってるみたいな。
紙あるから紙。
あ、希望か。
髪の毛。
お米です。
お米なんだ。
はい。
お米赤い色。
おおおおおわわわわ。違う違う。そう。
なんかいるかな。
あ、12日。早いね。まあ今年って雪なんか降るって話だしね。そうですね。いや降ってくれないよねマジで。もうらしいね。何が何でも12日にやる。強い決意でやる。